नमस्कार। यति बेला कुवेतमा कुवेत सरकारले कुवेतमा गैरकानुनी रूपमा बसोबास गर्ने कुवेतभन्दा बाहिरका नागरिकहरूलाई आममाफीको घोषणा गरेको छ। 29 जनवरीबाट सुरु गरिएको यो आममाफीको घोषणा कार्यक्रम 22 फेब्रुअरीसम्म रहनेछ। यस सन्दर्भमा हामी एमनेस्टी आममाफीबारे विशेष रिपोर्ट बनाउन आज नेपाली राजदूतावास कुवेतमा पुगेका छौँ र हामीसँग हुनुहुन्छ नेपाली राजदूतावासका लागि महामहिम राजदूत यज्ञ बहादुर हमालज्यू। आउनुहोस्, यस विषयमा रहेर अझै स्पष्ट रूपमा कसरी यो एमनेस्टीलाई उपयोग गर्न सकिन्छ र कुवेतमा गैरकानुनी रूपमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू कसरी सजिलै रूपमा नेपाल फर्किन सक्नुहुनेछ, यस विषयमा महामहिमज्यूबाट केही सल्लाह र सुझावहरू लिउँ। महामहिमज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद राजी।
कतिको प्रभावकारी ढङ्गबाट अगाडि बढ्दैछ यो एमनेस्टीको जुन कार्यक्रम?
यो 5 दिनको कामहरू हेर्दाखेरि म सन्तुष्ट नै छु। करिब करिब 1200 भन्दा बढी नेपाली दाजुभाइ दिदीबहिनीहरूले राजदूतावासबाट ट्राभल डकुमेन्ट लिएर गइसक्नु भएको छ। यो हेर्दा सरदरमा हेर्दाखेरि 250देखि 300 जनाको दरमा प्रतिदिन उहाँहरूले यो एमनेस्टीको लागि आफ्नो प्रक्रिया अगाडि बढाएको देखिन्छ। त्यस हिसाबले गर्दाखेरि कुल 25 दिनको समय दिएको कुवेत सरकारले। यो यही दरमा गइराख्यो भने मलाई लाग्छ यहाँ कुवेतमा जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू रहनुभएको छ गैर कानुनी हैसियतमा, उहाँहरूले यो अवसरलाई उपयोग गर्नुहुनेछ र यो अत्यन्त महत्त्वपूर्ण अवसर पनि हो। झन्डै 7 वर्ष पछाडि कुवेत सरकारले विदेशीहरू जो गैर कानुनी रूपमा यहाँ बसिराख्नु भएको छ उहाँहरूलाई कानुनी ढङ्गले बस्न, आफ्नो भिसालाई नवीकरण गरेर नयाँ स्पोन्सर खोजेर वा जरिवाना नतिरेर आफ्नो देशमा स्वदेशमा फर्कन को लागि यो अवसर प्रदान गरेको हो। यो अत्यन्त सुनौलो अवसर हो भन्छु म यसलाई। यस्तो सुनौलो अवसरको भरपुर यसको उपयोग गर्नुपर्छ। त्यही दृष्टिकोणले हामीले यो एमनेस्टीको सुरु भएदेखि नै विभिन्न खालका सूचनाहरू राजदूतावासबाट जारी गर्ने, व्यक्तिगत रूपमा पनि मिडियाका साथीहरूलाई अथवा व्यक्तिगत रूपले जो जसले मलाई फोन गर्नुहुन्छ उहाँहरूलाई, राजदूतावासमा जो जो यहाँ आउनुभएको छ उहाँहरूलाई सल्लाह दिँदै आएको छु। आफूले पनि यो मौकाको सदुपयोग गरौँ र अरू जो जो यहाँ कुवेतमा बाँकी हुनुहुन्छ त्यस्तो गैर कानुनी अवस्थामा बस्नुभएको छ उहाँहरू सबलाई यो सुविधाको सदुपयोग गरी नेपाल फर्कन, फेरि आफूले चाहेको बखतमा कुवेत पनि आउन सक्ने स्थिति भएको हुनाले त्यसको लागि पनि यसमा अलिकति ध्यान दिन र यहीँ बसेरै म रोजगारी फेरि कानुनी ढङ्गले गर्छु भन्ने हो भने पनि त्यो खालको प्रक्रिया अगाडि बढाउनलाई मैले आग्रह गर्दै आएको छु र म पुनः दोहोऱ्याउन चाहन्छु कि उहाँहरूले यो मौकालाई सक्रिय ढङ्गले सदुपयोग गर्नुहोस् भन्न चाहन्छु।
यो प्रक्रियालाई चाहिँ पुरा गर्न मिनिमम के के कुराहरूको आवश्यकता पर्छ? जो गैरकानुनी भएर बसोबास गरिराख्नु भएको छ उहाँहरू चाहिँ कसरी चाहिँ यो प्रक्रियालाई, यो अवसरलाई उपयोग गर्न सक्नुहुन्छ?
यो त्यति झन्झटिलो खालको छैन, सरल नै छ। राजदूतावासले उहाँहरूलाई यात्रा अनुमति पत्र, अङ्ग्रेजीमा त्यसलाई ट्राभल डकुमेन्ट भनिन्छ, त्यो जारी गर्दै आएको छ। जोसँग राहदानी छ उहाँहरूलाई यो समस्या छैन, सिधै उहाँहरू फर्कन सक्नुहुन्छ। जोसँग राहदानी छैन उहाँहरूले राजदूतावासमा आएर यात्रा अनुमति पत्रको लागि आवेदन गर्नुपर्ने हुन्छ र हामीले एउटा निवेदनको ढाँचा पनि तयार गरेर राखेका छौँ। उहाँले आफ्नो नाम, ठेगाना, त्यसपछि मुख्य कुरा यहाँ पासपोर्ट नम्बर जुन राहदानी नम्बर हो उहाँहरूले त्यो फर्ममा उल्लेख गरेर दिनुभयो भने हामी प्रोसेसिङ गर्छौँ र अत्यन्त शीघ्रताका साथ अत्यन्त प्रभावकारी ढङ्गले हामीले उहाँहरूलाई यो ट्राभल डकुमेन्ट उपलब्ध गराएका छौँ।
फोटो कति पिस लाग्ने यसमा?
फोटो 2 प्रति फोटो चाहिन्छ। उहाँहरूको साथमा या पुरानो पासपोर्टको प्रतिलिपि अथवा नागरिकताको प्रतिलिपि मध्येको कुनै डकुमेन्ट त्यसमा निवेदन साथ संलग्न गर्नुभयो भने सहज हुन्छ। र जसलाई राहदानी नम्बर थाहा छ उहाँहरूले त्यो निवेदनमा उल्लेख गर्नुपर्छ। जसलाई थाहा छैन उहाँहरूले कहाँ त्यो राहदानीको प्रतिलिपि कता राखिएको छ, घरमा अथवा अरू ठाउँमा कहाँ रहेको हुनसक्छ, त्यो पत्ता लगाएर त्यो नम्बर दिनुभयो भने यहाँको रेजिडेन्सी अफेयर्स डिपार्टमेन्ट भन्ने छ, त्यसको कुवेतको 6वटै गभर्नरेटमा अफिस छ। आफू जहाँ बस्नुहुन्छ आफूलाई पाए पर्ने अफिसमा ट्राभल डकुमेन्ट लगेर उहाँ जानुपर्छ। गएपछि उहाँहरूले त्यसलाई प्रोसेसिङमा राख्नुहुन्छ र जसको केस छ त्यस्तो केस भएको व्यक्तिहरू पनि यो सिआइडी डिपार्टमेन्टमा गएर त्यो क्लियरेन्स लिएर उहाँहरू त्यसपछि हवाई टिकटको व्यवस्था गरेर उहाँहरू नेपाल फर्कन सक्नुहुन्छ।
भनेपछि अहिले जुन ट्राभल डकुमेन्ट जारी भइसकेपछि यो क्लियरेन्सको लागि चाहिँ सिआइडी डिपार्टमेन्ट जानुपर्ने भयो। जसको केस छ, ट्राभल ब्यान छ, उनीहरू चाहिँ त्यहाँ गएर क्लियरेन्स पेपर ल्याएर स्वदेश फर्किन सक्नुहुनेछ।
हजुर हजुर,
र एउटा कुरा चाहिँ अलिकति म हाम्रो महामहिमज्यू कुवेत आइसकेपछि सुरुमा जुन सेल्टर थियो त्यसलाई हटाउन यहाँलाई लगभग 3 महिना लाग्यो। त्यसपछि फेरि एमआरपीको जुन एउटा कुरो थियो, एमआरपी जसरी पनि एमआरपी लागू हुनुपर्ने त्यो पनि यहाँमाथि नै आइलाग्यो। र अहिले यो आममाफी एमनेस्टीको जुन कुरा छ र 22 दिनको पिरियडमा यो काम गरिसक्नुपर्नेछ। यी सबै कामहरू चाहिँ यहाँकै कार्यकालमा आइलाग्दा चाहिँ कुन रूपमा आफूले पाइराख्नु भएको छ अहिले?
अत्यन्त महत्त्वपूर्ण प्रश्न हो यो राज्य। यहाँ हो, सत्य कुरा हो। म यहाँ आउँदाखेरि सेल्टर थियो, त्यसमा चाहिँ नेपाली दिदीबहिनीहरू थुप्रै सङ्ख्यामा पुरै एउटा घरभरि रहनुभएको अवस्था थियो। मैले अत्यन्त सक्रिय ढङ्गले यहाँको अथोरिटीहरूसँग कुराकानी गरेर त्यहाँ भएका दिदीबहिनीहरूलाई छोटो समयमै 2-3 महिनाकै समयभित्र नेपाल फिर्ता पठाएँ र बाँकी जति बस्नुभएको थियो उहाँहरूलाई कुवेत सरकारले सञ्चालन गरेको सेल्टरमा लगेर राखेर त्यसपछि हरेक महिना त्यहाँ प्रक्रिया पुरा गरेर नेपाल पठाउँदै आएको छु र त्यो लामो समयसम्म अहिले कसैलाई पनि त्यहाँ बस्नु परेको अवस्था छैन। त्यसमा पनि मलाई खुसी लागेको छ, त्यो ठुलो समस्यालाई मैले समाधान गरिदिएको हो। त्यसपछि दोस्रो कुरा यहाँले भन्नुभएको ठिकै हो, यो नोभेम्बरको अन्तिमतिर 2015 सम्ममा सम्पूर्ण व्यक्तिहरूले एमआरपी लिइसक्नुपर्ने अवस्था थियो र कुवेतमा नि थुप्रै सङ्ख्यामा हस्तलिखित राहदानी लिएर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो। त्यसलाई पनि मैले पछि भिडभाड नहोस्, समयमै सबैलाई राहदानी लिनलाई सचेत गर्न सकियोस् भनेर आएदेखि नै एउटा स्पष्ट खालको कार्ययोजना बनाएर सुरुदेखि नै व्यापक प्रचार प्रसार, जसमा यहाँका मिडिया, यहाँहरू जस्ता मिडियाका साथीहरूले पनि सहयोग गर्नुभएको थियो, नेपाली सङ्घ संस्थाहरूले पनि सहयोग गर्नुभएको थियो र म आफै स्वयंले विभिन्न कार्यक्रमहरूमा गएर जस जसको हस्तलिखित राहदानी छ उहाँहरूलाई तुरुन्त राजदूतावासमा सम्पर्क गर्नुहोस् र एमआरपीको लागि एप्लाई गर्नुहोस् र एमआरपी लिएर बस्नुहोस् भने अनि राजदूतावासबाट पनि सूचनाहरू जारी गरियो। अत्यन्त प्रभावकारी ढङ्गले, कोअर्डिनेटेड ढङ्गले काम गरेर त्यो जुन डेडलाइन थियो एमआरपी लिनुपर्ने, त्योभन्दा पहिले नै कुवेतमा हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई राजदूतावासले एमआरपी उपलब्ध गराउन सफल भयो र उहाँहरूलाई कुनै झन्झट भएन। एमआरपी लिने डेडलाइन सकिने बेलासम्ममा त लगभग दिनमा 2 जना 3 जना मात्रै एप्लाई गर्न आउनुभएको थियो। त्यो नै त्यसरी नै गर्ने भनेर मैले टार्गेट सेट गरेको थिएँ, त्यसमा पनि सफल भएँ, त्यसमा खुसी लाग्यो। र अहिले यो फेरि एमनेस्टी खुलेको छ 7 वर्ष पछाडि, यसमा पनि त्यही ढङ्गले सक्रियतापूर्वक म आफै स्वयं खटेर पनि लागिरहेको छु। राजदूतावासका कर्मचारीहरूले पनि काम गरिराख्नु भएको छ। हामीले यसलाई अत्यन्त जिम्मेवारीपूर्वक यसलाई हाम्रा गैर कानुनी हैसियतमा बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई स्वदेशमा फर्काउनको लागि हामीले पहल गरिरहेका छौँ। मलाई खुसी लागेको छ यस्ता महत्त्वपूर्ण कामहरू, जिम्मेवारीहरू सम्हाल्न पाइएको छ र यस्ता समस्याहरूलाई मैले सुल्टाउँदै आइरहेको पनि छु। यसमा खुसी लागेको छ।
र यो सँगै अर्को एउटा काम दूतावासले गर्दै आएको छ र विभिन्न कम्पनीको क्याम्पमा गएर नेपाली कामदारहरूसँग सहकार अन्तर्क्रिया छलफल गर्ने र के गर्न हुन्छ कुवेतमा, के गर्न हुँदैन भन्ने कामलाई पनि व्यापक रूपमा अगाडि लिएर आइरहेको छ। यसरी कम्पनीको क्याम्पहरूमा जाँदा र नेपालीहरूसँग प्रत्यक्ष भेट्दा चाहिँ के कस्तो अवस्थामा छ यहाँको कुवेतको नेपाली कामदारहरू, कस्तो पाउनुहुन्छ यहाँ?
हो, यो पनि सही कुरा हो। गत वर्ष पनि केही कम्पनीहरूमा राजदूतावास पुगेको हो। यो वर्ष पनि हामी कुनै कम्पनीहरूमा गयौँ, म आफै स्वयं पनि गएँ केही कम्पनीहरूमा र त्यहाँ जानुको निश्चित उद्देश्य थियो। उद्देश्य के थियो भने कुवेतको कम्पनी क्षेत्रमा काम गर्ने नेपाली कामदारहरूको अवस्था के छ, त्यो उहाँहरूकै मुखबाट उहाँहरूका समस्याहरू, उहाँहरूको अवस्थाको बारेमा जान्ने, त्यहाँको व्यवस्थापन को के छ दृष्टिकोण, उनीहरूको व्यवहार कस्तो छ नेपाली कामदारहरूप्रति भन्ने थियो। साथसाथमा रोजगारीको अवस्था कस्तो छ त्यो कम्पनीहरूमा, थप रोजगारी सिर्जना गर्नलाई सकिन्छ कि सकिँदैन, र अर्को कुरा कामदारहरूका समस्याहरू के हुन्, ती समस्याहरूलाई कसरी एड्रेस गर्न सकिन्छ, फिल्डमै गएर बुझ्दाखेरि, कुराकानी गर्दाखेरि अलि वस्तुपरक पनि हुने भएको हुनाले त्यसरी त्यहाँ गएर हामीले कम्पनीको म्यानेजमेन्टसँगै कुराकानी गरेर कामदारहरूसँग उहाँहरूसँग अन्तर्क्रिया, छलफल, उहाँहरूका प्रश्नहरू लिएर त्यहाँ कामहरू गरियो र त्यस बेलामा सचेतनामूलक क्रियाकलापहरू पनि, जस्तो कुवेतमा बस्दाखेरि के के कुराहरू गर्नु नै हुँदैन, यहाँको कानुनले बन्देज लगाएका कुराहरू, यहाँका सामाजिक सांस्कृतिक मान्यताहरू, धार्मिक कुराहरू, ती सबै कुराहरूलाई मध्यनजर गरेर त्यस्ता कुराहरू कुनै पनि हालतमा कुनै पनि नेपाली नागरिकहरूले नगर्नु होला। त्यो गर्दाखेरि समस्या निम्ताउने काम हुन्छ, पछि फेरि समस्या समाधान गर्नलाई अलिक जटिलता पनि हुन्छ भनेर त्यो गर्नै नहुने कामहरू नगर्नु होला भनेर प्रचार प्रसार पनि गरिएको हो। त्यसको त्यो पनि उद्देश्य थियो। र साथसाथमा कुवेतमा बस्दाखेरि के के कुराहरू गर्नुपर्छ त फेरि अनिवार्य रूपमा गर्नुपर्छ। उदाहरणको लागि हामी अहिले एमनेस्टी कुरा गर्दैछौँ, रेजिडेन्सी रिन्यू गर्नुपर्ने हुन्छ, राजधानीको म्याद सकिन लागेको बाँकी छ हेर्नुपर्ने हुन्छ, अरू ब्याङ्क वित्तीय संस्थाहरूमा आफूले गरेका लेनदेन कारोबारहरूको अवस्था कस्तो छ त्यो बुझ्नुपर्ने हुन्छ, लगायतका महत्त्वपूर्ण कुराहरू जुन कुराहरू हरेक व्यक्तिले गर्नु नै पर्छ, कानुनको पालनाका कुराहरू, यहाँको अध्यागमन कानुन, श्रमिकसँग सम्बन्धित कानुनहरूको बारेमा जानकारी राख्ने, ट्राफिक रुल्सहरू के छ त्यो थाहा पाउने, यस्ता कुराहरू अनिवार्य रूपमा तपाईँहरूले गर्नुपर्छ।
ट्राफिक रुल्सहरू।
यो विषयमा तपाईँहरू त्यति असावधान हुने अवस्था हुनु हुँदैन, त्यो भयो भने समस्या हुन्छ भन्ने उद्देश्यले त्यहाँ चाहिँ भ्रमण गरिएको कम्पनीहरूमा। र कम्पनीमा भ्रमण गर्दाखेरि त्यो पनि अत्यन्त सकारात्मक भइराखेको छ। कम्पनीको म्यानेजमेन्टहरू पनि उहाँहरू खुसी हुनु भएको अवस्था छ र त्यसले चाहिँ भविष्यमा नेपाली कामदारहरूको माग अझ बढ्नको लागि चाहिँ उत्प्रेरित पनि गरेको छ एकातिर भने, अर्कोतिर कामदारका समस्याहरू समाधान गर्नलाई हामीलाई फिडब्याकहरू प्राप्त हुने, त्यसपछि हामीले हाम्रो कुराहरू राजदूतावासको तर्फबाट गरेका कुराहरू उहाँहरूलाई बताउन सक्ने अवसर पनि मिलेको हुनाले त्यो राम्रो कार्यक्रमहरू भइरहेको छ।
यसरी फिल्ड भिजिटिङमा जाँदाखेरि चाहिँ मुख्य देखिएको समस्या चाहिँ के जस्तो लाग्छ यहाँलाई?
त्यहाँ फिल्ड भिजिटमा जाँदाखेरि मुख्य समस्या हेर्दाखेरि हामीलाई के लागिरहेछ भन्दा वर्करहरूका कतिपय समस्याहरू उहाँहरूले आएर राजदूतावासमा भन्न सकेको पनि अवस्था नभएको, आउने सायद फुर्सद पनि नभएको होला। त्यहाँ जाँदाखेरि प्रत्यक्ष रूपमा उहाँहरूले आफ्ना समस्याहरू राख्न सक्नु भएको छ। एक नम्बरमा त्यो देखिएको छ। त्यो समस्याहरूमा विशेष गरेर तलबका कुराहरूका उहाँहरू आउँछन्, छुट्टीमा जाने कुराहरू भनेको बेलामा छुट्टी पाइँदैन, त्यो पनि सबैमा होइन, कोही कोहीको केसहरू हो त्यस्तो, धेरै जसो कम्पनीहरूले त दिएकै पनि छ।
भ्याकेसन, छुट्टीका कुराहरू,
अनि त्यसै गरी कोही कोही व्यक्तिलाई यो कम्पनी परिवर्तन गर्ने इच्छा हुँदो रहेछ, त्यो जुन यहाँ उनीहरूको यो लेटर अफ रिलिज भन्छ, त्यो रिलिज लिने कुराहरूमा पनि हामीलाई सहयोग हुनु पर्यो भन्ने खालका त्यस्ता खालका कुराहरू उहाँहरूले बताउनुहुन्छ।
भिसा परिवर्तन।
त्यो महत्त्वपूर्णै लाग्यो। त्यस्ता खालका समस्याहरू राजदूतावासमा आएर पनि नेपालीहरूले बताउने गर्नुभएको छ, लिखित रूपमा, मौखिक रूपमा। तर कम्पनीमा जाँदा के फरक छ भन्दा त्यहाँ ठुलो सङ्ख्यामा त्यो कम्पनीमा कार्यरत व्यक्तिहरूलाई, नेपाली कामदारहरूलाई जम्मा गरेको हुन्छ, त्यहाँ भेला गराएको हुन्छ र त्यसमा धेरै कुराहरू त्यसमा आउँछ फिडब्याक हामीलाई। त्यसैले त्यो महत्त्वपूर्ण लागेको छ मलाई। त्यो
र यसै सन्दर्भमा म अलिकति खराफी नेसनललाई पनि जोड्न चाहेँ। यहाँको गभर्मेन्टसँग हजुरको के अरे अन्तर्क्रिया पनि भएको थियो र यो खरासी नेसनलको पछिल्लो अवस्था चाहिँ अलिकति जानकारी गराइदिन्छु।
खराबी नेसनलमा हामीले बुझ्दाखेरि झन्डै 400-500को हाराहारीमा विभिन्न प्रोजेक्टहरूमा नेपालीहरू काम गर्नुभएको रहेछ। त्यसमध्येमा केही कम्पनी केही प्रोजेक्टमा त्यो कम्पनीको उदाहरणको लागि सुलेबिया प्रोजेक्ट र त्यसपछि पछिल्लो चरणमा सोया प्रोजेक्टमा भएका केही कामदारहरूको समस्या देखा पर्यो र राजदूतावासमा झन्डै 94 जनाले यहाँ लिखित रूपमा हामीलाई समस्या समाधानको लागि निवेदन पनि दिनुभएको थियो त्यो सुलेबिया प्रोजेक्टमा काम गर्ने नेपालीहरूले।
सोएबा
त्यसपछि राजदूतावासले कम्पनीसँग कुराकानी गर्न सुरु गर्यो, वार्ता पनि गर्यो, छलफल गर्यो, विभिन्न राउन्डमा कुराकानीहरू भए र कतिपयको त्यो तलब नपाउने समस्याहरू समाधान पनि हुँदै पनि गयो। र पछिल्लो चरणमा आउँदा तलब कोही कोहीको अलि लामो पिरियडको पनि बाँकी छ, कोहीको चाहिँ 1 महिना 1.5 महिना यस्तो बाँकी भएको अवस्था पनि थियो। त्यसपछि उहाँहरूको जुन भिजा नवीकरण नभएको अवस्था थियो, त्यो भिजा नवीकरण गरिदिनको लागि तलब बाँकी तलब भुक्तानी गरिदिनको लागि हामीले कम्पनीको म्यानेजमेन्टलाई निरन्तर हामीले उहाँहरूसँग छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ।
सकिएको, हजुर,
केहीको समाधान हुँदै गयो, केहीको बाँकी नै रह्यो। त्यसपछि हामीले नेपालमा सम्बद्ध निकायहरू सम्बन्धित म्यान पावर कम्पनीहरू जसले उहाँहरूलाई त्यहाँ पठाएको उहाँहरूसँग पनि कुराकानी गऱ्यौँ। त्यसै गरी नेपालका अरू सम्बद्ध निकायहरू परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालय, वैदेशिक रोजगार प्रवर्धन बोर्ड लगायतका निकायहरूसँग पत्राचार कुराकानी गरेर यो विषय, यो समस्यालाई समाधान गर्नेतर्फ काम गऱ्यौँ र पछिल्लो चरणमा केही रकम प्राप्त पनि भयो नेपालबाट, वैदेशिक रोजगार प्रवर्धन बोर्डबाट। त्यो बोर्डबाट रकम प्राप्त गरेपछि हामीले अहिले त्यो 94 जना जुन नेपालीले यहाँ निवेदन दिनुभएको थियो त्यसमध्येका अधिकांशलाई जसको धेरै समस्या थियो, बिरामी पनि हुनुहुन्थ्यो, कसको पारिवारिक समस्या थियो, त्यस्ताहरूलाई उहाँहरूलाई प्राथमिकतामा राखेर त्यहाँ काम गर्ने कामदारहरूसँग राजदूतावासका कर्मचारीहरू उहाँ गएर कुराकानी गरेर प्राथमिकता निर्धारण गरेर कसलाई पहिले पहिले पठाउने, कसलाई फेरि अर्को फेजमा पठाउने भन्ने निर्धारण गरेर हामीले धेरै जसोलाई पठाइ पनि सकेका छौँ। र यो विषयमा मैले कुवेत सरकारको उच्च निकायहरूसँग मैले भेटघाट पनि गरेँ। कुवेत सरकारको परराष्ट्र मन्त्रालयका उच्च तहका व्यक्तित्वसँग, त्यसै गरी कुवेत सरकारको श्रम मन्त्रालयको उच्च व्यक्तित्वहरूसँग मैले कुराकानी गरेँ। खराबी नेसनलको कम्पनीमा कार्यरत नेपालीहरूको समस्या समाधान गरिदिनु भयो, किनभने यो कम्पनीको तर्फबाट त्यहाँ समस्या जुन भएको छ त्यो कम्पनीले समाधान गरिदिनु पर्यो भनेर उहाँहरूलाई अनुरोध पनि गर्दै आइरहेको थिएँ निरन्तर। र उहाँहरूको तर्फबाट पनि हामी सक्दो सहयोग गर्छौँ यसमा भन्ने मलाई आश्वासन प्राप्त भएको थियो। र अब पछिल्लो चरणमा यस्तै विषयहरू यहाँ उठाइरहेको अवस्था पनि थियो र अहिले यही बेलामा यो एमनेस्टी पनि खोल्यो।
एमनेस्टी खोल्दाखेरि
एमनेस्टी खोलिसकेपछि एमनेस्टीले अझ व्यापक रूपमा अरू खराबी नेसनल कम्पनी मात्रै नभएर कुवेतभरि रहेका सम्पूर्ण त्यो यसो भिजा नवीकरण नभएका, अरू कारणले गैर कानुनी भएका, भागेका, रनअवे भएका सबैलाई समेटेको कारणले गर्दाखेरि यो सहज भएको छ।
सजिलो।
अब केही बाँकी हुनुहुन्छ खराबी नेसनल कम्पनीमा, उहाँहरूलाई अब भिजा नवीकरण गर्ने त्यो जरिवाना तिर्नुपर्ने अवस्थाबाट त उन्मुक्ति भयो यो फेब्रुअरी 22 सम्ममा। अब हवाई टिकटको व्यवस्था गर्ने स्थिति छ। उहाँहरूले कतिपय त आफै पनि व्यवस्था गरेर पनि जानुभएको छ, कतिपयलाई यहाँ नेपाली सङ्घ संस्थाहरूले पनि हवाई टिकटको व्यवस्था गरेर पठाउनु भएको छ। थोरै नम्बरमा भए पनि उहाँहरूले पनि आफ्नो तर्फबाट योगदान पुर्याउनु भएको छ। अब त्यसै ढङ्गले यो समस्या त्यहाँ रहनुभएका नेपालीहरूको पनि समस्या समाधान हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
र अर्को कुरो यहाँको कार्यकालमा छुटाउनै नहुने विषय जुन इन्सुरेन्सको छ, 1992देखि यतासम्मका कुवेतमा रहेका, कुवेतमा आएर मृत्यु भएका नेपालीहरू जुन थिए तिनीहरूले उल्लेखनीय रूपमा इन्सुरेन्स अहिले राजदूतावासले उपलब्ध गराउन सकिरहेको छ। यो कसरी सम्भव भयो?
यो पनि यो म मेरो कार्यकालको एउटा महत्त्वपूर्ण उपलब्धि मैले ठानेको छु। यसमा वास्तवमा म यहाँ जब आएँ, आउँदाखेरि मैले देखेँ झन्डै 340 भन्दा बढी मृत कामदारहरू केसहरू यहाँ पेन्डिङ पाएँ मैले। त्यो 1990को दशकदेखि नै यहाँ कुवेतमा मृतक भएकाहरूको त्यो क्षतिपूर्ति नपाएको अवस्था रहेछ। त्यसपछि मलाई लाग्यो यो त महत्त्वपूर्ण काम हो, यसमा म काम गर्छु, कसरी गर्ने भन्ने सोचेँ। त्यसपछि मैले यो कुवेतको कानुन व्यवसायी वकिल को छनौट गर्नेतिर लागेँ, कुन चाहिँ वकिलले यो काम गर्न सक्छ राम्रो प्रभावकारी ढङ्गले भनेर। त्यसपछि वकिलसँग मैले सम्झौता गरेर मृतकका कामदारका परिवारहरूले जुन पावर अफ अटर्नी दिएका हुन्छन् त्यो पावर अफ अटर्नीको आधारमा यहाँको कानुन व्यवसायीसँग सम्झौता गरेर त्यसमा त्यो क्षतिपूर्ति बाबत जति रकम प्राप्त हुन्छ, यदि क्रिमिनल केस हो भने 15%, क्रिमिनल केसदेखि बाहेकको अरू केसहरूको हकमा 10% उसले शुल्क लिने गरेर वकिलसँग सम्झौता गरेर मैले वकिललाई सबै ती केसहरू हस्तान्तरण गरेँ। त्यसपछि वकिलले त्यो केसहरू फेरि छुट्याउनु भयो। उहाँले छुट्याएर कुन कुन केसमा क्षतिपूर्ति प्राप्त हुन सक्छ, कुनमा हुन सक्दैन, त्यो छुट्याएर उहाँले काम अगाडि बढाउन सुरु गर्नुभयो। कतिपय अवस्थामा कम्पनीसँग कुरा गर्नुभयो, कतिपय अवस्थामा उहाँले अदालतमा मुद्दा नै केस गरेर, मुद्दा दर्ता गरेर, बहस गरेर, छलफल गरेर मुद्दामा जितेर उहाँले ठुलो परिमाणमा यो क्षतिपूर्ति प्राप्त सुरु भयो।
दर्ता गर्नु।
मैले निरन्तर वकिलको काम कारबाहीको अनुगमन गरिरहेको छु। हरेक महिनामा मलाई प्रगति प्रतिवेदन चाहिन्छ, कति काम भएको छ भनेर भनेको छ र उहाँले प्रगति प्रतिवेदन मलाई बुझाउने गर्नुभएको छ। र यो अत्यन्त खुसीको कुरा हो कि 2016मा 5 करोड भन्दा बढी नेपाली रुपियाँ बराबरको रकम नेपालमा त्यो मृतकका कामदारका परिवारहरूलाई पठाउन सफल भएँ। त्यसै गरी 2017मा पनि झन्डै 5 करोडभन्दा बढी, 5 करोड 26 लाख जति पठाउन सफल भयो राजदूतावास। 2 वर्षकै पिरियडमा 10 करोडभन्दा बढी रकम नेपालमा पठाउन सफल भएकोले अत्यन्त खुसी लागेको छ मलाई। नेपालका ती मृतकका परिवारहरूलाई त्यसले ठुलो राहत दिएको छ अवश्य पनि। र मलाई लाग्छ आगामी दिनमा अब यो एउटा प्रक्रिया सुरु भएको छ र यसले निरन्तर रूपमा मृतक कामदारका परिवारहरूलाई क्षतिपूर्ति लिने काममा सहयोग पुर्याउँछ। एउटा उल्लेखनीय काम भएकोले यो चाहिँ त्यसमा मलाई आफूलाई अत्यन्त सन्तोष पनि लागेको छ।
आजको हाम्रो यो एमनेस्टी विशेष एपिसोडमा यहाँले महत्त्वपूर्ण समय दिएर महत्त्वपूर्ण जानकारीहरू सबैमाझ दिनुभयो, यसको लागि विशेष आभार, धन्यवाद।
म पनि यहाँलाई यो महत्त्वपूर्ण समयमा मेरा केही विचारहरू राख्ने मौका दिनुभयो। नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जो जो गैर कानुनी हुनुहुन्छ उहाँहरूलाई तुरन्त यो मौकाको सदुपयोग गर्नुहोस् भनेर जुन भन्ने मैले आह्वान गर्ने मौका पाएँ, त्यसको लागि राजी, जिमीजी लगायत निरेम प्रोडक्सनका सम्पूर्ण टिमहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस्तो खालको सकारात्मक कामहरू यहाँबाट हुँदै जाओस्, शुभकामना पनि दिन चाहन्छु।
धन्यवाद।